अलिकति जस्तो सर्वोच्चको अहिलेको फैसला हामीले हेर्ने हो भने जुन सजाय उनलाई सुनाएको थियो त्यो चाहिँ चर्को पर्न जाने चित्तमा लागेको हुँदा भन्ने कुरा त्यहाँ समावेश रहेछ।
हजुर।
र उसले चाहिँ त्यो पहिला प्रहरीको प्रतिवेदनमा पनि सिरानी अरू केही चिज प्रयोग गरेर हत्या गरेको भन्ने प्रहरीले प्रतिवेदन दिएको रहेछ। फेरि प्रहरी पनि उनकै साथी रहेछन् त्यतिखेर, जसले राजनजी उहाँले अनुसन्धान गर्नुभएको एउटै सहपाठी साथी हुनुहुँदो रहेछ होइन रञ्जनजीको, त्यो पनि मैले हेरेको थिएँ।
दिया छ। राइट। हजुर।
उहाँको ब्याजी नै हो।
एउटै ब्याजी भन्दा पनि पहिलाका पनि साथीहरू रहेछन् नजिकको होइन।
राइट राइट।
प्रहरीको अनुसन्धानलाई पनि प्रहरी अनुसन्धानमा नभएको विषय आएको छ कि धकेल्दाखेरि भएको होला यो मृत्यु चाहिँ, त्यो पनि आवेशात्मक रूपमा भन्ने आएको छ। कसरी यो यस्तो चिजहरू एकाएक उल्टिएर एकाएक सर्वोच्च अदालतबाट यस्तो खालको फैसला आइदियो फेरि?
यो यस्तो भयो। अब त्यो प्रहरीहरू सँगसँगै म पनि अनुसन्धान प्रहरी जो हुनुहुन्थ्यो उहाँको साथमा म पनि छु। उहाँले सबै चाहिँ एक घन्टा लगाएरै सबै हेर्नुभयो। सबै परिस्थिति हेर्दाखेरि त्यहाँ तकियाको खोल छैन, त्यहाँ तकिया चाहिँ त्यसै लडिराखेको छ। अब अनि के अनुसन्धान गरियो भनेदेखि अब त्यो ओछ्यानको चाहिँ तन्नाएर सब खोजबुझिएको छ। उहाँहरूले के अनुसन्धान गर्नुभयो भने यो पक्कै पनि चाहिँ के भनेदेखि तकियाले चाहिँ मुख छोपेर उहाँलाई चाहिँ के अरे सास दबाएर खतम गरेर अनि त्यो तकियाको खोलले उहाँको घाँटी बाँधेर हत्या गरेको हो भन्ने कुरो उहाँले त्यहाँ प्रमाणित गर्नुभयो। किनभने डेफिनेटली चाहिँ प्रहरीले त विभिन्न अनुसन्धान गर्नुहुन्छ नि त, कस्तो कस्तो ठुल्ठुलो अनुसन्धान गरेर उहाँहरूले कुरोको पत्ता लगाउनुहुन्छ नि होइन। त्यस कारणले गर्दाखेरि त्यो उहाँहरूले चाहिँ त्यो निर्णयमा पुग्नु भएको, म पनि त्यतिखेर त्यहाँ सामेल थिएँ।
तपाईँ आफैले पनि घटनास्थल त्यतिखेर जानुभयो, अवलोकन गर्नुभयो कि त्यहाँ चाहिँ स्वाभाविक झडा परे जस्तो या अहिले
सबै सँगै गएको, सँगै गएर चाहिँ हामी सँगै बसेका हौँ।
नै नै,
होइन होइन, छैन
फैसलामा आए जस्तो
त्यो छैन
छैन छैन छैन, केही पनि छैन,
धकेल्दाखेरि टाउको फुटेर त्यतिकै
छैन छैन।
केही पनि छैन, केही पनि छैन।
लडेर मरेको अनि के गर्ने भन्दा गरेको भन्ने छ?
होइन, अब यस्तो नि, यस्तो छ, टाउको फुटेको भए के रगत हुनुपर्छ, रगत सिस्का हुनुपर्छ, केही एउटा हुनुपर्छ नि,
वारदातको अवस्था, दुई पक्षको वारदात हुँदाखेरि त त्यहाँ कुनै किसिमको अरू घटनाहरू देखिनु पर्यो नि,
देखिनु पर्यो।
उसको पनि शरीरमा केही चोटपटक लागेको हुनु पर्यो, त्यस्तो केही पनि
लाग्नु पर्यो। दोहोरो
देखाएको केही पनि
छैन होइन।
चाहिँ नि, दोहोरो चाहिँ नि तपाईँको आपसमा झै झगडा गर्दा त एकअर्कामा त हुन्छ, भइसके त
जस्तै भनौँ न, अब उसले चाहिँ हिर्काउँदाखेरि अथवा चितोर्दाखेरि उसले पनि कहाँ चितोरेको हुनु पऱ्यो, मेरो यहाँ चितोरेको त के देखाउन सक्नु पऱ्यो, त्यो त केही पनि छैन।
हुनु पर्यो, पर्यो, छैन।
एकदम चाहिँ ऊ त स्वाभाविक सही सलामत छन्।
भनेको योजनाबद्ध रूपमै उसले हत्या गर्ने मनसायले नै गएको थियो।
हो,
योजनाबद्ध रूपमा नै उसले कसरी यसको सुरक्षित अवतरण गर्न सकिन्छ भने राति लगेर जङ्गलमा जलाएको पनि देखिन्छ।
योजनाबद्ध यस्तो त्यो योजनाबद्ध तरिका भन्ने कुरा चाहिँ अर्को पनि प्रमाण के छ भनेदेखि उसले चाहिँ दिउँसो आएर हत्या गर्ने उसको योजना रहेछ। अनि उसको चाहिँ ड्राइभर र चाहिँ त्यो बडीगार्डलाई पेट्रोल किनेर ल्याऊ भनेर 123 लिटर पेट्रोल, 4 जर्किन 5 जर्किन कति थियो त्यो पेट्रोल किनेर लगायो, त्यो गाडीमा राख्यो होइन। हेर्नु है, अब राखेपछि अब ती सब क्रियाकलाप गऱ्यो, दिउँसो आयो मार्यो, अनि मारेपछि बेलुका लगेर जलायो, अनि भोलिपल्ट गाडी लिएर आयो। गाडी लिएर आउँदाखेरि त्यहाँ चाहिँ जर्किन पनि छैन, पेट्रोल पनि छैन।
जस्तो अघि तपाईँले पत्रकार सम्मेलनमा पनि भन्नुभयो नि, पहिल्यैदेखि म तँलाई मारिदिन्छु, फालिदिन्छु, लुकाइदिन्छु, गायब बनाइदिन्छु भन्ने पहिला पनि उसले भनिरहेको छोरीबाट यहाँहरूलाई जानकारीमा थियो त्यस्तो विषय होइन?
हो त्यो होइन, त्यो मैले अघि भनिसकेको हुनाले अहिले मैले त्यहाँ नभनेको हुँ। उसलाई चाहिँ पहिलेदेखि नै तँलाई मारेर म तेरो लास गायब गरिदिन्छु भनेर बेला बेलामा भनिराख्ने, पिटिराख्ने, चुटिराख्ने, अब महिनौ दिनसम्म त्यो पिटेको घायल भएर चाहिँ बसिराख्ने, हस्पिटलमा औषधि गर्नुपर्ने त्यस्तो अवस्था थियो। एकपल्ट त पुलिस रिपोर्ट पनि बनायो, के भन्छ हस्पिटलबाट रिपोर्ट पनि बनाएको थियो। अब गर्दा गर्दै यसो यो भन्दा भन्दैमा उसले चाहिँ के अरे गृह मन्त्रालयमा, प्रहरी प्रधानमन्त्री कार्यालयमा, यता चाहिँ सशस्त्र प्रहरी अफिसमा, जनपद प्रहरी अफिसमा, यता चाहिँ राष्ट्रिय यो महिला आयोगमा, यो अन्तर्राष्ट्रिय महिला मञ्च भन्ने छ नि कानुन मञ्च त्यहाँ, अनि त्यसपछि मानव अधिकार आयोगमा उसले सबै ठाउँमा निवेदन दिएको थियो, मलाई यसरी चाहिँ मारेर तेरो लास गायब गरिदिन्छु भनेको छ र मेरो चाहिँ सुरक्षा होस् भनेर उसले सबैतिर गरी पठाई। अब त्यो सुरक्षा गरिदिने भनेर चाहिँ उसले चाहिँ त्यो निवेदनहरू दिँदा दिँदैमा पनि अब 2027 साल पौष 27 गते, 21 गते ऊ चाइनामा तालिममा गएका थिए, 21 गते आएर
बाई रोडबाट आएर
21 गते आएर उसले 27 गते त्यहाँ चाहिँ हत्या गर्यो। अब त्यसमा के छ भने तारा रेग्मी पनि संलग्नता छ भन्ने कुरा कसरी बुझिन्छ भने ऊ तारा रेग्मी त्यतिखेर 26 गते त मलेसिया गइसकेको थियो। अब त्यो मलेसियामा गइसकेपछि उसले 27 गते हत्या गर्यो। अब तारा रेग्मी त उसले सरिफ भयो, त्यो संलग्नता भएन भन्ने बुझ्यो। तर के छ भने यो चाहिँ तारा रेग्मीको उक्साहट भयो। ऊ पहिलेदेखि नै उसलाई चाहिँ के अरे के त त्यसलाई वाइप आउट गर्नुको लागि, हटाउनको लागि अब कि त उसलाई हत्या नै गर्नु पऱ्यो, कि त छोडपत्र गर्नु पऱ्यो, डिभोर्स गर्नु पऱ्यो। अब आखिरी उसले आफ्नो डिसिजन के गर्यो भने यसलाई हत्या गरिदिने र लास गायब गरिदिने, त्यति आफू त ढुक्क भयो। अनि 27 गते मारेर उसको 30 गतेको चाहिँ चाइनाको टिकट रहेछ।
अब हामीहरूले चाहिँ उसलाई चाहिँ यसैले मारेको हो भन्ने कुरा जब उसले पहिलेदेखि नै त्यो च्यालेन्ज गरिरहेको हो त हामीलाई थाहा भयो नि, यसैले मारेको होला भनेर हामीले चाहिँ यो प्रहरी अफिसमा गएर उसलाई चाहिँ बाहिर जान रोक्नु पऱ्यो अहिले भनेर हामीले चाहिँ प्रहरीलाई भनेर प्रहरी अफिसबाट एयरपोर्टमा चिठी लेखाएर अनि उसलाई बाहिर जान रोकियो र ऊ जान पाएन। जान नपाउँदा नपाउँदै यसरी नै ती 2, 4, 5, 7 दिन बित्दै गए। 7 गते दिन ऊ चाहिँ फेरि त्यो जहाँ उसले जलाएको थियो टिस्टुङ पानी मेत्राङ भन्ने ठाउँमा, त्यहाँ पुग्दाखेरि त्यहाँका गाउँलेहरूले उसलाई पक्रिए।
टिस्टुङ पालुङ
पक्रिएपछि अनि उसले पुलिसको जिम्मा लगाए। अनि त्यस पछाडि भोलिपल्ट बिहान यहाँ हनुमान ढोकामा ल्याएर उसलाई बयान लिँदाखेरि मैले नै मारेको हुँ भनेर उसले कन्फेस गर्यो भनेर हनुमान ढोकाको एसपीले चाहिँ सबै पत्रकार साथीभाइहरूलाई र आगन्तुक जति पनि आफन्तहरू जहाँ साथीभाइहरू हुनुहुन्थ्यो उहाँहरूलाई उसले चाहिँ इन्फर्मेसन गरेको।
अहिले यो फैसलामा चाहिँ एउटा कुरा चाहिँ नाबालक अथवा छोराहरूको सन्तानको भविष्यको अभिभावकत्व पनि सङ्कटमा पर्ने हुनाले भन्ने कुरालाई पनि जोडिएको छ।
अब यस
अब हिजो त उहाँहरू जानु भएन, जो प्रेमिका भन्ने कि नै गएर लिइरहेको थिएन, आज पनि अब उनलाई पनि दोषी कारवाही हुनुपर्छ भनेर महाधिवक्ता कार्यालयले फेरि हालेको छ पुनरावलोकनको लागि। कस्तो छ उहाँहरूको चाहिँ बुवाहरूप्रति धारणा, हिजो किन जानु भएन, के हो त्यो चाहिँ
हिजो जानु भएन
भनेको छोराहरू, उहाँको छोराहरू त्यहाँ चाहिँ फैसलामा त छोराहरूको अभिभावकत्व गुम्ने भएर उनीहरूको लागि पनि निकाल्न जरुरी छ भनेको छ नि त्यो फैसलामा त।
होइन, त्यो चाहिँ यस्तो छ, जिल्ला अदालतमा चाहिँ जिल्ला अदालतको न्यायाधीशले अथवा जिल्ला अदालतले फैसला गरेको भए त्यतिखेर उनीहरू 11 वर्षका र 14 वर्षका थिए होइन, बरु त्यतिखेर चाहिँ अलिकति नाबालक भन्न सुहाउँथ्यो नि त होइन र। त्यतिखेर बरु त्यो जिल्ला अदालतले चाहिँ नाबालक छन् उनीहरूको संरक्षण गर्नको लागि भनेर भने भएदेखि स्वाभाविक हुन्थ्यो। अब अहिले यिनीहरू चाहिँ 20 वर्ष नागिसक्यो, एउटा 20 वर्ष पुग्यो, अर्को 23 वर्ष भयो होइन। अब यिनीहरूको चाहिँ संरक्षण गर्न आवश्यक छ त? अहिले त आवश्यक छैन नि, के संरक्षण गर्ने, उनीहरू आफ्नै हिसाबले चल्ने अनि अब साबालक भइसक्यो, उनीहरू आफू चाहिँ चल्न सक्ने भए।
साबालक भइसकेको छ,
त्यस कारणले गर्दा त्यो एउटा कपोल गल्ती, एउटा बनावटी हास्यास्पद, एउटा दुईजना कसैले सुन्दाखेरि पनि त्यो हास्यास्पद केटाकेटी कुरा हो।
बनाऊ
कुनै पनि दृष्टिकोणले यो जायज फैसला या न्याय त अब हुँदै भएन तपाईँहरूमाथि, घोर अन्याय भयो।
छँदै छैन।
बिल्कुलै बिल्कुलै
बिल्कुल हामी एकदम यस्तो अवस्थामा छौँ, खोलाले बगाएर बाढीले चाहिँ हामीलाई एकवारमा राखेको जस्तो हाम्रो ढकाल परिवारमा त्यो किसिमको अवस्था आइरहेको छ। त्यो हुँदाखेरि अब हिजो अस्तिको निर्णय, लकडाउनको प्रब्लम, हिजो चाहिँ तपाईँको अलिकति हामीले चाहिँ नि अन्तिम मोमेन्टमा भयौँ, अन्तिम मोमेन्टमा चाहिँ कुरो थाहा पाइसकिसकेपछि अनि के गर्ने त, अब यसको विकल्प हामीसँग के छ भन्दाखेरि त हामी त सबैभन्दा तपाईँहरू पत्रकार साथीभाइहरूले सबैभन्दा मिडियाको सबैभन्दा राज्यको चौथो अङ्ग पनि तपाईँहरू हो र तपाईँहरूसँग हामीले हार गुहार गर्ने हो। तपाईँहरूसँगको हार गुहारबाट त्यस पछाडि अब हाम्रो त सर्वोच्च जस्तो निकायले त हामीलाई यस्तो चाहिँ तपाईँको पाखा लगाइदियो भने अब अरूले त हामीलाई कसलाई के दिन्छ त भन्ने कुरामा हामीलाई धेरै हामी चाहिँ दुखित छौँ। यसको परिस्थितिमा हामी संयम भएर बसेका छौँ र यो कुरालाई चाहिँ नि पुनरावलोकन गर्दा पनि यसमा सही किसिमको हामीलाई चित्त बुझ्दो नआयो भने यसले व्यापक रूप लिन्छ र देशभरि आन्दोलन चर्किन्छ र नेपाली महिला दिदीबहिनीको हक हित र अधिकारको पनि सुरक्षा भएन भने सर्वोच्चको राणाजीले जनाउनु भएको छ यो फैसलाले।
जस्तो उहाँको त्यो दिन के खुट्टामा चोट या मर्केको के थियो पनि भन्नुभएको थियो अरे भनेर बताउनु भएको थियो छोरीको।
यस्तो भयो के भनेदेखि त्यो 27 गते दिउँसो 12 बजे हामीहरूले फोन गऱ्यौँ। फोन गर्दाखेरि चाहिँ उसले के भनिन् भने छोरीले बिहान चाहिँ त्यो रञ्जन आएको थियो, आएर चाहिँ छोरालाई लिएर गयो र जाने बेला मलाई एकदम चाहिँ घोरिएर तलदेखि माथिसम्म निकै बेर हेऱ्यो, हेरेर गयो मतलब। अनि अब त्यो गयो गयो सिद्धियो। अब त्यसो भने एकपल्ट आइज नि त यहाँ चाहिँ आज भनेर चाहिँ भन्यौँ। अब भन्दाखेरि चाहिँ उसले के भने आज मेरो खुट्टा मर्कियो, निकै साह्रो दुखेको छ, आज म हिँड्न सक्दिनँ, अब म आज चाहिँ आरामै गर्छु भन्यो। ठिकै छ, आराम गरेर बस न त भन्दाखेरि आराम गरेर बसियो। अब भएपछि के भने त्यो काम गर्ने आइमाई मान्छे थिएन एकजनाले महिला, ती महिलाले चाहिँ त्यो कामसाम सकिन हो ढोका सोका सबै खुला राखेर हिँडेछ। अब ढोका चाहिँ त्यहाँ बन्द गर्न पाएन। अब ऊ सरासरी आयो, ढोका कहीँ बन्द छैन, सरासरी गयो, सुतिरहेको निदाइरहेको थिएँ, निदाएर चाहिँ ग्याप्प चाहिँ थिच्यो, तकियाले मुख छोप्यो, मारिदियो।
त्यो उहाँहरूको वैवाहिक जुन तपाईँले माघी विवाह नै भएको थियो होइन?
माघे विवाह एकदम
माघी विवाह हो, माघी विवाह हो, त्यो चाहिँ 2050 साल जेठ 31 गते विवाह भएको।
माघी विवाह भएको थियो।
हजुर, माघी
जस्तो पछि उहाँहरूको बिचमा सम्बन्धमा जुन दरार आयो त्यो माइती पक्ष तपाईँहरूसँग सम्पर्कमा सबै कुराहरू उहाँले सेयरिङ गरिरहनु भएको थियो पिताजीले त्यतिखेर, यस्तो भइरहेछ, अर्को केटी राखिरहेको रहेछ होइन,
होइन, सबै कुरा त्यो यस्तो
होइन
चितवनको के के
भयो के भने
कमी से अब होइन, उहाँहरूको त एउटा फ्यामिली लोग्ने स्वास्नीको एउटा पारिवारिक, त्यो परिवारलाई आफ्नो परिवार कसरी मेन्टेन गर्नुपर्छ भन्ने कुरा एउटा धैर्य धारणा गरेर बहिनी त्यो अवस्थामा बस्नु भएको थियो।
सबै कुराहरू छ।
तर बाध्यता र व्यवस्था कारणले चाहिँ तपाईँको अन्तिम मोमेन्टमा भइसके केही न केही कुराहरू त चाहिँ नि सेयर गर्नुपर्ने हुन्छ। कति कुरा बुढाबुढीको कुराहरू सेयर गर्न मिल्दैन भने केही कुराहरू त सेयर गर्नुपर्छ माइतीसँग भनेर केही कुराहरू चाहिँ उहाँले राख्नु भएको हो त्यति बेला। अब मलाई त धेरै दुखित भयो, बार बार उसको टचर, बार बार ऊ, अब यसलाई म कसरी बाँच्ने, कसरी उ गर्ने, दुई दुईवटा बच्चाहरूलाई स्याहार्नु छ, सुसार्नु छ, ऊ कहिले घरमा आउने, कहिले नआउने, कहिले मातेर आउने, कहिले दारू खाएर आउने, कहिले रक्सिया बदलले हिर्काउने, अनि दुनियाँ चर्तीकला भइसकेपछि त त्यहाँ त चाहिँ एउटा परिवारको चाहिँ नि गुण हुनुपर्नेमा त त्यहाँ त चाहिँ नि तपाईँको पारिवारिक गुणै आएन।
उसको के भयो भने 56 सालमा चाहिँ त्यो तारा रेग्मीसँग उसको संलग्नता भएछ।
50 सालमा विवाह भयो, 56 सालमा गएपछि अर्को केटीसँग उसको सम्बन्ध कायम रह्यो रञ्जनको।
हजुर, 56 सालमा उसको सम्बन्ध कायम भयो। 56 सालमा के अरे कायम भयो। त्यसो हुनाले गर्दाखेरि अब उसको 56 सालदेखि चाहिँ त्यो केटीसँग चाहिँ संलग्न भएपछि अनि बिस्तारै बिस्तारै पर पर हुँदै गयो। त त्यो कुरा चाहिँ छोरीलाई थाहा भएन। अनि त्यस्तै 60-61 ताक कता कताबाट अब धेरै कुरा आवत जावत हुँदाखेरि थाहा भयो। थाहा भएपछि तिमीले चाहिँ त्यो केटी यसरी राखेर हिँडिरहेको छौ, त्यो केटी किन राखेको छौ, त्यस्तो हो भनेर चाहिँ उसलाई चाहिँ भन्दाखेरि कहाँबाट राखेको छु, ल चाहिँ कुरा गर्छु भनेर त्यो केटीलाई बोलाउँ त, ल बोला, केटी चाहिँ ल बोलाएर चाहिँ कुरा गरेँ। कुरा गरेपछि मेरो अलिक कान्छी छोरी पनि गई, त्यहाँ गएर कुरा गरेँ। कुरा गर्दाखेरि त्यो केटी केही बोल्दै बोल्ने अरे, त्यो तारा एक शब्द बोल्ने अरे, उसलाई सिकाएको रहेछ तैँले बोल्दै नबोल्नु भनेर। अनि त्यहाँबाट त अब त्यति तिमी चाहिँ यसरी चाहिँ उसँग लागेको हो, यसरी चाहिँ हिँडिरहेका छौ, सँगै गरिरहेका छौ भनेर चाहिँ उसले सोध्यो। उसले केही बोलिन, भन्छ होइन कहाँ यसरी हिँडिरहेको छ, हिँडिरहेको छैन, हामी आफ्नो बाटो हिँडेको छ, म आफ्नो बाटो हिँडिरहेको छु भनेर चाहिँ रञ्जनले भन्यो। अब भन्दा भन्दा त्यति चाहिँ कुराकानी भएपछि उनीहरू उठेर हिँडे। अब हिँडे तर उसले आफ्नो त्यहाँ उसको तारा रेग्मीसँगै हिँड्ने जाने बस्ने सुत्ने उतै गर्न थाल्यो। 62 सालदेखि 6 वर्षदेखि ऊ घरमै आउन छोड्यो। अब आए पनि एकछिन आयो गयो, आयो एकछिन आयो गयो, तर त्यहाँ चाहिँ नबस्यो। अब त्यस दिनको घटना चाहिँ के भने भएको घटना अघि मैले बताइहालेँ। तर के छ भने उसले यहाँ चाहिँ अदालतले अब चाहिँ भित्तामा ठोकिएर चाहिँ मऱ्यो भन्ने एउटा जुन एउटा कारण देखाएको छ, आधार देखाएको छ, अब त्यो कारण चाहिँ सबै कपोल कल्पित हुन्, जहाँसम्म मैले बुझेको र जानेको अनुसार। र पहिले अनुसन्धानबाट पनि सबै कुरा र मिसिलमा पनि त्यो कुरा उल्लेख छ।
56 सालसम्म चाहिँ उहाँहरूको सम्बन्ध के राम्रै थियो?
मिसिल राम्रो थियो। उहाँ चाहिँ 56 सालमा चाहिँ म ब्याङ्ककमा थिएँ, 55 सालमा हो क्या, 55 सालमा म ब्याङ्ककमा थिएँ।
राम्रो
म 54 सालदेखि 57 सालमै ब्याङ्ककमा थिएँ। 55 सालमा उनीहरू ब्याङ्कक गए। उनीहरू 5-7 दिन म बसेँ, मैले घुमाइ पनि दिएँ ब्याङ्ककतिर, सबै घुमाउनु लगाइदिएँ, घुमाएँ आएँ, रमाइलो थियो, राम्रो थियो। अब राम्रोसँग बसिरहेको थिएँ। एउटा छोरो थियो त्यतिखेर, अर्को कान्छो जन्मिएको थिएन। पछि 57 सालमा अर्को कान्छो जन्मियो। अब त्यो 56-57 सालदेखि ऊ अलिक अलग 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 हुँदै गयो। पछि 61-62 सालतिर अब जब उसले चाहिँ त्योसँगै जाने, त्योसँगै सुत्ने, त्योसँगै बस्ने गरेपछि अब छोरीले इन्कार गरी झगडा हुन थाल्यो। झगडा भएपछि अनि ऊ आउनै छोड्यो।
अन्तिम पटक तपाईँहरूको कुराकानी छोरीसँग भएको चाहिँ त्यही आज म आउन सक्दिनँ, मेरो सन्चो छैन,
त्यही 12 बजे, 12 बजे, त्यही 12 बजे, त्यही थियो। हाम्रो अन्तिम हाम्रो कुरा भएको त्यही
कति आँसु बगाउनु भयो होला त्यतिखेरमा होइन, कति
होइन। आँसु बगाउँदा बगाउँदा उसको चाहिँ मम्मीको चाहिँ अहिले आँखाको ज्योति नै गयो त्यतिखेर, 1-1.5 महिनाको अन्तरालमा आँखाको ज्योति गयो। अब अहिलेसम्म उसले आँखाको ज्योति गर्दै गर्दाखेरि बाहिर बाहिर हिँड्ने गर्ने छैन, ऊ कोठाबाट यसो भित्र बाहिर गर्ने मात्रै हो, बाहिर बाहिर हिँड्दैन, काहीँ पनि हिँड्दैन।
छोरीकै सुर्ताले पिरले होइन।
छोरीकै सुर्ताले हजुर।
हजुर, सोचेको एकदम उसको चाहिँ बडो चिन्ताले अब रात दिन रोएको रोयो रोयो, अब डिप्रेसन पनि भयो। अब यो के गर्ने,
अब जेठी छोरी परिवारको अब
अब साइकोलोजिकल्ली इफेक्ट पनि पऱ्यो उसलाई, साइकोलोजिकल इफेक्ट डिप्रेसन पनि भयो।
त्यहाँ बाहिर कतिपय कुरा चाहिँ उहाँले पैसा माग्नुभयो, मलाई बिजनेस गर्नको लागि यति लाखले उति लाखले, त्यो कुरा भन्ने आइरहेको छ, त्यसमा कुनै सत्यताको गुन्जाइस छैन।
त्यो सबै बनावटी हो सबै, त्यो कुनै पनि तुक छैन, त्यसमा कुनै पनि तुक छैन।
होइन होइन
किन छैन भने जब उनीहरूको बोलचालै छैन कैयौँ महिनादेखि, कति कैयौँ वर्षदेखि, जब बोलचालै छैन भने उसले कसरी पैसा माग्छ?
छैन
उसले पैसा माग्ने त प्रश्नै आउँदैन त। सबै यो चाहिँ काल्पनिक कुरा हुन् क्या, यो चाहिँ बनावटी कुरा हुन्।
होइन। तपाईँको त्यो किसिमको पैसै माग्नुपर्ने आवश्यक थियो भने रञ्जनकै फ्यामिलीसँग पैसा मागेरै उनी सर्भाइभ हुनुपर्छ भन्ने पनि थिएन, किनभनेदेखि उनलाई बचाउनको लागि हाम्रो परिवारहरू सक्षम थियौँ र हामी ती बच्चाहरू पनि हामीले दुईवटा बच्चाहरू हामीले नै पाल्छौँ भनेर हामीले जिगिर पनि गरेका हौँ, सिडिओ कार्यालयमा पनि दियौँ, हामीले जिल्ला अदालतमा पनि उ गऱ्यौँ।
हो, सक्षम छ।
र कानुनको दायराभित्र बस्नुपर्ने हुँदाखेरि नाबालक बच्चाहरू चाहिँ अब संरक्षकको रूपमा बस्न पाउने उसको बाउको अधिकार भएको हुँदाखेरि उहाँले लिएर जानुभयो। अझै पनि बच्चाहरूलाई चाहिँ नि अब हामीलाई दियो भनेदेखि त अति राम्रो, तर उनीहरूले दिनु पक्षमा छैन होइन। अब फर्दर हामी त अब हामीलाई त अब कुनै कुरोहरू अब यो कुरो त हामी भन्नै सक्दैनौँ, गर्नै सक्दैनौँ, किनभने हामी धेरै पीडित छौँ, पीडामा छौँ र अब हामीलाई धेरै आशा थियो, तर आशा चाहिँ नि अब मरेर गएको छ। अब यसमा चाहिँ नि हामीले तुरुन्त कुनै कुराहरू पनि चाहिँ नि रिजल्ट ल्याउन सकेको छैनौँ, हामीलाई एक दुई दिन टाइम लाग्छ होला। त्यस पछाडि हामीले यसलाई कस्तो तरिकाबाट परिमार्जित गरेर चाहिँ नि आन्दोलनको रूप स्वरूप लिने भन्ने कुरा हामी चाहिँ नि यसको निर्णय गर्छौँ।
बुवाले के भन्न खोज्दै हुनुहुन्थ्यो?
अब अहिले चाहिँ यो जुन चाहिँ फैसलाले गर्दाखेरि हामीहरूलाई ठुलो चिन्ता भएको छ। फेरि अलिकति त्यो चाहिँ के रन्जन कोइराला मान्छे हाम्रो आफ्नो सुरक्षामा पनि अब अलिकति हामी विचार गर्नुपर्ने अवस्था
ज्यानधनकै सुरक्षामा पनि अवस्था हो हो होइन।
तपाईँहरू आफैलाई पनि त्यो खालको सुरक्षा थ्रेट महसुस भइरहेछ,
हामीलाई पनि त्यो
ऊबाट अगाडि पनि धम्कीहरू बारम्बार आउने हाम्रो ढकाल परिवारहरूमा, त्यहाँबाट भएन। अब पनि त ऊ बाहिर आइसक्यो। ऊ त अब त हिजो नेपाल सरकारको एउटा कर्मचारी थियो, एउटा कानुन र परिधिभित्र रहँदा पनि उसले आफ्नो परिधि नागेर काम गर्यो भने अब त ऊ त एउटा चाहिँ तपाईँको शेर भएर निस्केको छ। अब उसको लागि त हामी त जति बेला पनि हामीलाई देख्ने भेट्ने बित्तिकै उसले त हामीलाई केही गर्न सक्छ, कोही मान्छे लगाउन सक्ला। यसको शान्ति सुरक्षाको माग पनि हामी चाहिँ यही पत्रकार सम्मेलनबाटै हाम्रो चाहिँ ज्यानधन शान्ति सुरक्षाको लागि पनि हामी आह्वान गर्दछौँ।
सुरक्षाको अलिकति सुरक्षा थ्रेट जस्तो तपाईँहरूलाई पहिला पनि उहाँले धम्कीपूर्ण त्यस्तो व्यवहारहरू देखाउनु भएको थियो होइन?
भइरहेको छ, बस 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 हो, एकदम एकदम। म पुलिस
होइन, पहिले अहिले यस्तो छ, त्यसमा पहिले चाहिँ मेरो छोरासँग उसको चाहिँ त्यो अदालतमै चाहिँ घम्साघम्सी भयो। घम्साघम्सी हुँदाखेरि त्यतिखेर मेरो छोरालाई चाहिँ उसले अलिकति धम्की दिया हो। अब नत्र भनेदेखि पर्सनली अब मलाई चाहिँ अहिलेसम्म त्यस्तो धम्की चाहिँ आएको त छैन।
छैन,
तर के भने छोरालाई
तर पनि एउटा साइकोलोजी त हुन्छ नि त।
होइन बाहिर त्यो त
अब हिजो त्यसरी मार्न सक्ने सरकारी सारा चिजहरू दुरुपयोग गरेर डिआइजी बालवाला डिआइजी मान्छे मारेर लिएर जङ्गलमा जडाउन सक्छ।
चाहिँ
हिजो निक्लेकै सान हेर्नुहोस् न, पुरा सलाम हान्दै पनि निक्लिरहेछ।
हो
भनेपछि त्यसले पनि हामीलाई मनोवैज्ञानिक रूपमा यहाँहरूलाई केही त्यो
सलाम गर्ने पनि, सलाम गर्ने पनि।
पीडा दिइरहेको छ,
असुरक्षा
पीडा भइरहेको
पीडा दिइरहेको,
जस्तो म त्यो हेर्दाखेरि त्यो हेर्न नसकिने त्यो
छ छ छ छ
हजुर,
जसलाई पर्छ। तर तपाईँहरूलाई व्यक्तिगत रूपमा तपाईँको परिवारमा परेको छ, तर राष्ट्रिय रूपमा नै यसको विरोध भइरहेछ चर्को रूपमा, यो गलत फैसला
विरोध भइरहेको।
होइन, यो त हुनै आवश्यक छ, जरुर छ।
सर्वोच्चले गर्यो भनेर।
किन भन्नुहोला भने आज गीता ढकाल मात्र यो देशकी चेली छोरी होइनन्, यस्ता चेली छोरी हजारौँ छन् र भोलि हजारौँ चेलीबेटीहरूमाथि पनि यस्ता किसिमको अपराध नजिर बन्यो भने ती चेलीबेटी र ती हाम्रा दिदीबहिनीहरूको कहाँ शान्ति सुरक्षा? यो कुरोको प्रश्न चाहिँ नि हामीलाई चाहिँ उत्तर चाहियो, यो समाजलाई चाहियो।
अब यो के हुन्छ भनेदेखि यस्तो किसिमको चाहिँ फैसला भयो भने, यस्तो नजिर बस्न गयो भने भोलि चाहिँ के भनेदेखि चेलीबेटीको सुरक्षा पनि हुँदैन र क्राइमहरू दिन प्रतिदिन बढ्दै जान्छ।
तर आज हामीले एउटी छोरी चेली पो गुमायौँ त, अरू हजारौँ छोरी चेलीको शान्ति सुरक्षाको लागि यस्तै किसिमका फैसला आयो भने कसरी मनन चिन्तन गर्ने?
वास्तवमा के छ, नेपालमा कानुन छैन भन्दाखेरि कानुन छ, कानुनलाई दोष लाउने ठाउँ छैन।
छैन।
किनभने पहिले 20 वर्षको चाहिँ जन्मकैद, अहिले चाहिँ 25 वर्ष जन्मकैद भयो। अब कानुन चाहिँ 25 वर्ष 20 वर्ष भनेर लेखेको छ, ऊ त फैसला गर्न 8.5 वर्षमा छोडिदिएर आएको छ। अनि के त्यो कानुनको के मतलब?
के मतलब
अब अदालत भनेको त आस्थाको विश्वासको धरोहर हो, त्यो
आस्थाको विश्वास
हो नि,
नै ढल्यो भने के सोचिरहनु भयो होला तपाईँहरूले? जब कि आफै
अनि कसरी
सोच्ने
जो परिरहेछ आफ्नै आँखाले देखेको सारा चिजहरूमा यस्तो फैसला आउँछ भने अब आम नागरिकले आशा गर्ने विश्वास गर्ने यो चाहिँ छ भन्ने एउटा सुर्किनु लाउने ठाउँ त केही पनि बाँकी नरहने भयो भन्ने चिन्ता अहिले व्यक्त भइरहेको छ नि आम रूपमा।
अनि जनता छैन
के
होइन, जनताले न्याय पाउँछौँ भन्ने आशा कसरी गर्ने?
कसरी
जब चाहिँ जिल्ला अदालतबाट र उच्च अदालतबाट फैसला चाहिँ अनेस्टली फैसला भइराखेको छ, इमान्दारी पीडितको पक्षमा फैसला भइराखेको छ, अब त्यो फैसला गएर चाहिँ सर्वोच्च अदालतमा गएर चाहिँ फैसला बदर हुन्छ भने, त्यो फैसला बदर हुन्छ भने हामीले चाहिँ त्यो सर्वोच्च अदालतले त्यस्तो गर्छ भने हामीले न्याय पाउँछौँ भनेर कसरी आशा गर्ने?
पीडितको पक्षमा भइरहेको
न्याय पाउँछ भनेर आशा गर्ने ठाउँै रहेन।
त्यो पनि प्रधान न्यायाधीश स्वयंले हेर्नु भएको विषय।
प्रधान न्यायाधीश जस्तो मान्छे, राज्यको चाहिँ तपाईँको सर्वोच्च प्रधान न्यायाधीश जस्तो मान्छेले उहाँले नै आवश्यक गर्नुपर्ने डिसिजन त थिएन होला पक्का पनि। सर्वोच्चमा अरू पनि न्यायाधीश थिए, तर उहाँले चाहिँ एउटा केसीजीलाई चाहिँ नै झुम्राको पुतली साथमा लिएर उहाँले चाहिँ नि फैसला गर्नुभित्र केही कर्तव्यहरू त यहाँ पक्का पनि छ।
अब स्वतन्त्र राष्ट्रिय अभियान नेपालले पनि तपाईँहरूको यो पीडामा मलम लगाउँछौँ, हामी आन्दोलन गर्नु पऱ्यो पनि गर्छौँ। स्वयं अधिवक्ता नै हुनुहुन्छ स्वागत नेपालले नेतृत्व गरिरहनु भएको छ, ठुलो अधिवक्ताहरूको टिम छ होइन। नेपाल बार एसोसिएसनले पनि यसमा विरोध जनाएर कुरा गरिसकेका छ, टिप्पणी दिइसकेका छ। भनेपछि आम जनता त यसै पनि छँदैछन्। र मैले अघि नै पनि सत्तारूढ नेकपाका केही सांसदहरूसँग कुराकानी गरेका छौँ र यो फैसला पुनरावलोकन भएन भने हामी कुनै पनि बेला प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गर्छौँ भन्नुभएको छ।
राइट, हो हो हो,
केही समय तपाईँहरूभन्दा अगाडि मेरो उहाँसँग कुराकानी भएको थियो। अब के छ तपाईँहरू चाहिँ, तपाईँहरूको अभियान मतलब कसरी अगाडि बढ्नुहुन्छ? तपाईँलाई त जसरी पनि न्याय चाहियो,
न्याय चाहियो।
होइन, अब मुख्य कुरा के हो भने हामीलाई अझै पनि चाहिँ सर्वोच्च अदालतले चाहिँ यसलाई पुनरावलोकन गरेर हामीलाई चाहिँ न्याय दिलाइदिएदेखि हुन्थ्यो भन्ने हाम्रो आशा त्यही छ। हामी त्यही आशामा चाहिँ बाँचेका छौँ अहिलेसम्म।
त्यो न्यायको मन्दिरप्रतिको आस्था बाँकी रहनको लागि पनि पक्का तपाईँहरू त्यत्तिकै अब सर्वोच्चले फैसला गर्यो, अब यही अभागी खप्पर रहेछ, जे गर्यो हामीलाई अन्याय भयो भनेर बस्नेवाला त हुनुहुन्न नि।
त्यसैको पछाडि लाग्दैछ। हो, बस
तपाईँहरू जस्तो एकाडेमिक अलिकति सुझबुझ राख्ने मान्छेहरू अगाडि बढ्ने, किनभने तपाईँहरूलाई धेरै मान्छेले अहिले हेरिरहेछन् क्या, के गर्नुहुन्छ कसो गर्नुहुन्छ।
हुँदैन हुँदैन हुँदैन, होइन, हो हो हो,
यो तपाईँहरूको व्यक्तिगत मात्र विषय रहेन नि, यो त आम राष्ट्रको चासोको र एउटा सरोकारको विषय भयो।
आम राष्ट्रको चासो। हो,
सरोकारको विषय
यसका लागि जे गर्नु परे पनि, जसको सहारा लिएर जनतालाई अपिल गर्नु परे पनि, अभियानलाई अपिल गर्नु परे, सरकारलाई पनि, त्यसका लागि बुवा आफूले पनि नेतृत्व गरेर अगाडि बढ्नुहुन्छ।
हजुर।
हुन्छ, यहाँहरूलाई एकदमै न्याय पक्का मिल्नुपर्छ।
र हामी चाहिँ के छ भने अहिले न्यायको आशामा बाँच्नु पर्खिरहेका छौँ, हामी त्यसैको प्रतीक्षामा छौँ।
पर्खेका छौँ।
हुन्छ, एकदम यो यस्तो दुःखद घडीमा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु दुवैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद, हामीलाई पनि धन्यवाद।
हस्।
हस्।